जीवन विज्ञान मैले देखिरहेको छु यहाँलाई चाहिँ के जीवन विज्ञानबाट आउनु भएको छ होइन?
हजुर हजुर
र यहाँहरूलाई बोलबम है।
हस् हजुर, बोलबम।
र के छ, कतिजना आउनु भएको छ, भजन राम्रोसँगले गाइराख्नु भएको छ, कस्तो लागिरहेको छ भगवान्को पासमा, भगवान्को काखमा आइरहँदाखेरि?
हस्, सर्वप्रथम त धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर,
अनि यो श्रावणको महिना जय शम्भो भन्न चाहन्छु टेलिभिजन हेरेर बसिराख्नुभएका दर्शकहरूलाई।
यता हजुर
हामी जीवन विज्ञानबाट कोशी परिषदबाट कोशी प्रदेशको संयोजन गरेर हामीसँग कोशी प्रदेशका संयोजक हैन सहित जिल्ला नगरका संयोजकहरू र कल्याण मित्र र आत्मीय मित्रहरू हामी उपस्थित भएका छौँ। लगभग हामी 200 जनाको हाराहारीमा अहिले प्रशिक्षकहरू र साधक साधिकाहरू उपस्थित भएका छौँ। यहाँ चाहिँ हामीले स्वयंसेवकको रूपमा भूमिका निर्वाह गर्नुपर्छ होला भनेर एउटा सेवाको भाव लिएर आएका थियौँ, तर त्यति धेरै व्यापक भिडभाड नभएको कारणले त्यति धेरै सेवाको भाव गर्नु नपर्ने र हामीले आफै पनि जल चढाएर अहिले धार्मिक पुण्य लाभ लियौँ।
हजुर
यहाँनिरको पहिलेको तुलनामा यसपालि चाहिँ भिडभाड चाहिँ कम रहेको मैले पाएँ, तर अत्यन्तै श्रद्धालु भक्तजनहरू व्यापक रूपमा यहाँ उपस्थित हुनुहुँदो रहेछ।
हजुर,
एकदमै खुसी लागेको छ।
खुसी लागेको छ होइन?
हजुर, मेरो नाम दीपक बराल, घर इटहरी 4।
यहाँको शुभ नाम हजुर?
हजुर हस्।
ल आमा यहाँ हुनुहुन्छ। ए नमस्ते नमस्ते। ल आमा नमस्ते, बोलबम।
बोलबम
यहाँ दर्शन गरिसक्नुभयो, के छ पिण्डेश्वरको महिमा?
गरिसक्यौँ।
तपाईँले त ज्येष्ठ नागरिक होइन, थाहा हुनुपर्ने भनिदिनु न अलिकति।
होइन, राम्रो छ यहाँको व्यवस्था, सबै राम्रो छ। हामी चाहिँ इटहरीबाट आएका हौँ, जीवन विज्ञानबाट।
हजुर सरी, अलिकति सरी यहाँ।
अनिखेर त्यो भएर हामी यहाँ यसो दर्शन गर्न बिहान आउँ भने हामी सबैजना आएका छौँ।
हजुर, 200 जना हुनुहुन्छ है।
लगभग 200 जना जति छौँ जीवन विज्ञानबाट। जीवन विज्ञानबाट आएका छौँ 200 जना।
हजुर, के थियो भगवान्सँग यहाँले जीवनको भोगाइमा भगवान्सँग प्रार्थना गरेर प्राप्त गर्नुभएको कुराहरू के अनुभव केही छ, विश्वास लागेर?
होइन, यो हामीले पहिले हामी विश्वासले आएका, हामी हलेसीमा पनि बसेका धेरै, हामी हलेसीमा जन्मेर हुर्केका हौँ।
हजुर हजुर
हामीलाई महादेवपट्टि शिवजीपट्टि हामीलाई साह्रै नै भक्ति छ हामी, त्यो हुनाले हामी दर्शन गर्न आएका आज।
हजुर, दर्शन गर्न आएको भगवान् भोले बाबाप्रति विश्वास छ एकदम पूर्ण रूपमा होइन?
साउनको विश्वास छ हामीलाई, विश्वास पूर्ण रूपमा विश्वास।
हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ होइन?
भोलि पनि होस्, भोलि पनि रहन्छ हाम्रो बोलबम।
र बोलबम यहाँलाई है। ल ल, अब हाम्रो समाजसेवी बालिका भट्टराईज्यू पनि यहाँ उपस्थित हुनुहुन्छ जीवन विज्ञानको तर्फबाट। के छ यहाँले भगवान् भोले बाबाको दर्शन गरिरहँदाखेरि जीवनमा भोगेका, प्राप्त भएका अथवा विश्वास गरेर केही प्राप्त भयो भने त्यो चाहिँ एकदम अविस्मरणीय हुन्छ भन्ने चाहिँ यहाँलाई लागेको छ नि, के छ?
धन्यवाद विनय दाई। वास्तवमा हामी यो भगवान शिवको दर्शन गर्न हामीले जीवन पायौँ, यही नै ठुलो कुरा हो। मानव जीवन, अमूल्य जीवन पाएका छौँ र हामीले यो मानव जीवन चाहिँ एकदमै अमूल्य छ, यो भगवान्कै कृपाले पाएको छौँ। यसलाई चाहिँ मुक्ति र मोक्षसम्म पुर्याउन चाहिँ भगवान्कै हातमा छ र भगवान्को पवित्र धाममा आएर हामीले यसरी ऊर्जा पाउँदा भगवान्ले देखाएको योगको मार्गमा हामी लागिरहेका छौँ र योग र ध्यानलाई हामी विश्व सामु चाहिँ भगवान्को कृपाले, आज भगवान् शिवको कृपाले नेपाललाई चिनाउन सकौँ, हामी सबैले योग ध्यान विश्वमा निर्यात गर्न सकौँ भन्ने हाम्रो एउटा सङ्कल्पको साथ अगाडि बढेका छौँ।
हजुर
र हामी आज यो शुद्ध पानी चाहिँ वितरण गर्न हामीले 108 ओमकार बत्ती बाल्यौँ, हामी यहाँ ध्यान गऱ्यौँ।
हजुर
यहाँ विशेष प्रकारको ऊर्जा हुन्छ र पवित्र ठाउँमा हामी यसैको लागि जीवन विज्ञान परिवार कोशी प्रदेशबाट सबैजना आएका छौँ।
हजुर।
त्यही भएर हामी एकदम खुसी छौँ, यहाँहरूलाई धन्यवाद दिन्छौँ र बोलबम भन्न चाहन्छौँ।
र सम्पूर्ण भक्तजनहरूलाई जीवन विज्ञानको तर्फबाट यहाँले के भन्न चाहनुहुन्छ? जीवन विज्ञान भनेको के हो छोटकरीमा भनिदिनु न, जो चाहिँ अरू भक्तजनहरूले पनि थाहा पाउन सकोस् होइन?
जीवन हामी सबैको जीवन छ। वास्तवमा यो जीवनको भौतिक विज्ञान मात्रै होइन, यो सांसारिक कुरा हो। भौतिक विज्ञानले जति उन्नति गरेको छ, ऋषिमुनिहरूले हामी आन्तरिक विज्ञानलाई होइन, हामी भित्रको त्यो विज्ञानलाई खोजी गर्नु भएर हामी मुक्ति र मोक्षको बाटोसम्म पुग्नु भएको छ।
हजुर।
त्यो रहस्य खुसी नै खुसी, सुखै सुख, सफलता हामी भित्र छ, हामी भित्र पहिला जन्मिन्छ त्यो सफलता, स्वास्थ्य, खुसी। त्यो जीवनको विज्ञान बुझ्ने मान्छेले हामी बाहिरी संसारमा भौतारिरहनु पर्दैन। बाहिरी रूपमा हामी समृद्ध र भित्री रूपमा सुख शान्ति हुन सक्छौँ। जीवन विज्ञानले यही प्रयोग गर्छ र हामीले 1 घन्टा योग अभ्यास, प्राणायाम, ध्यान गरेर गराएर हामी सबैलाई स्वस्थ शान्त समाज निर्माण गरिरहेका छौँ। म सबैलाई आग्रह गर्छु, वास्तवमा पूजा गरेर मात्र हुँदैन, हामी एकछिन मात्रै सकारात्मक हुन्छौँ। हामीले आफूलाई समय दिनुपर्ने रहेछ, हाम्रो ऋषिहरूले सिकाएको ज्ञानलाई अनुसरण गर्नुपर्ने रहेछ र योग ध्यानलाई हामीले अभिन्न अङ्ग बनाउँ भनेर म सबैलाई एकचोटि सबैलाई हात जोडेर प्रार्थना गर्छु। हजुरहरूले आफ्नो जीवनमा एक घन्टा समय आफूलाई दिनुहोस् भन्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद छ। बोलबम। र दर्शक महानुभावहरू, निश्चित रूपमा जीवन भनेको नै एउटा विज्ञान हो र यही विज्ञान अन्तर्गत हाम्रो जीवन पनि चलिरहेको छ भन्ने कुरा उहाँले हामीलाई जानकारी गराइसक्नु भएको छ। र इटरीबाट जीवन विज्ञानका सम्पूर्ण सदस्यज्यूहरू चाहिँ 200 जना, करिब 200 जनाको समूहमा यहाँ आइपुगिसक्नु भएको छ र यहाँ यहाँको केही सेवा पनि गरौँ भन्ने उद्देश्य लिएर आउनुभएको, तर यहाँ भक्तजनहरूको अलिकति उपस्थिति पातलो भएपछि चाहिँ उहाँहरूले चाहिँ दर्शन गर्ने र जल चढाउने काम सकेर अहिले उहाँहरू चाहिँ एउटा रमाइलो गरिराख्नु भएको छ, भजनमा रमाइराख्नु भएको छ। र हामी यसरी नै यहाँहरूको जीवन पनि भोले बाबाले यहाँहरूको जीवनमा सुखमय शान्ति बनाइदियोस् भन्ने शुभकामना राख्दै बी न्युजलाई यहाँहरूलाई मैले सायद लेटाङमा पनि भेटेको थिएँ होइन, लेटाङमा पनि हामी थियौँ। र बी न्युजलाई चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्दै अनुरोध गर्दै म फेरि अर्कोतर्फ लागिरहेको छु। धन्यवाद, नमस्कार। बोलबम रूपमा भनिदिनु न।
बोलबम।
हजुर,
हामी आज जीवन विज्ञानबाट यो भोलिन्टियर्स र पानी वितरणको लागि आएका छौँ।
हजुर,
र प्रत्येक वर्ष हामी जीवन विज्ञान लगायत विभिन्न सङ्घ संस्थाबाट यो बोलबममा आउनु हुने श्रद्धालु भक्तजनहरूलाई को सेवामा हामी यो पिण्डेश्वरी बाबाधाममा आउने गरेका छौँ। र यो वर्ष चाहिँ सदाभन्दा अलिकति मानिसहरूको उपस्थिति अलिक कम देखिएको छ, तर आउने हप्ता अलि राम्रो हुने सम्भावना मैले आङ्कलन गरेको छु।
कम देखिएको छ। हजुर, हस्, धन्यवाद छ। अब एकछिन हामी तपाईँहरूको रमाइलो हेर्छौँ यहाँनिर भजन गाएर अलिकति भगवानको घर अगाडि भजन अलिकति गाएर रमाइलो गरिदिनु होला। हामी त्यो दृश्य अलिकति। हजुर हजुर, ल अहिले जीवन विज्ञान इटरीबाट आउनुभएका भक्तजनहरूले चाहिँ यहाँ भजन गाएर रमाइलो गरिराख्नु भएको छ, तपाईँले देख्नुहुन्छ। अलिकति आउनु। ल सकियो। ल धन्यवाद छ यहाँहरूलाई। चाहिँ बोलबम यहाँहरूले चाहिँ पिण्डेश्वर बाबाधाम गेट अगाडि आएर चाहिँ भोले बाबाको भजन गाएर नाचेर रमाइलो गरिराख्नु भएको छ।